1 करोड 50 लाखको हाराहारी अहिलेसम्मको खर्च, जस्तो कि यो 4 वर्षभित्र यहीँ उत्पादन भयो, यहाँ बिक्री वितरण गरेको पनि अब यहाँबाट भएको आम्दानी पनि त्यहीँ गयो होइन, अन्य लगानी पनि भयो, ब्याङ्कबाट ऋण पनि छ, ऋण पनि लियौँ, सबै कुरा गर्दाखेरि अब आम्दानी अहिले नदेखिनुको मुख्य कारण पनि त्यही हो।
काका भतिजको फार्म हो यो।
हजुर,
ठ्याक्कै 130को हाराहारीमा अहिले छन्।
छन् बाख्रा छ। 2 वर्षभित्रमा एउटा सफल व्यवसायी बन्न सकिन्छ भन्ने चाहिँ छ, त्यो आशा छ, अहिले पनि छ।
त्यो आशा अझै पनि छ।
अब जग्गा खोज्दै जाँदाखेरि तराईका धेरै जस्तो ठाउँहरू हेरियो, साथीभाइहरूसँग सल्लाह पनि लियो। त्यो गर्दाखेरि तराईको जग्गामा अलिकति पानी जम्ने होइन, यस्तै यस्तै समस्या आउने देखियो, अलि जग्गा धेरै पाउने ठाउँमा। जस्तो यो टप्पुल क्षेत्रतिर पनि हामी हेर्न पुग्यौँ, अलिकति वन्यजन्तुको पनि डर, त्यस पछाडि अनि पानी जम्ने यस्तै यस्तै समस्याले चाहिँ अलि राम्रो हुँदैन भनेर पहाडमै जन्मेको पहाडमै हुर्केको हुनाले पहाड मन पनि पर्ने, यहाँ घुम्दै आउँदाखेरि यहाँ त्यस्तै खालको जमिन भेट्यो।
दर्शकवृन्द नमस्ते, म हुँ कृष्ण बुढाथोकी। यति बेला म उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको वडा नम्बर 15 सालथुम्का भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 4 वर्षदेखि सञ्चालनमा आएको प्याराडाइज कृषि तथा पशुपन्छी फर्ममा अहिले म आइपुगेको छु। आज हामी यस फार्मका सञ्चालक तिलक बहादुर खड्कासँग कुराकानी गर्न गइरहेका छौँ। यो फार्ममा विशेष गरेर बाख्रा पाल्ने काम भइरहेको छ। अहिले यस फार्ममा करिब 130को सङ्ख्यामा बोयर क्रस, पाठापाठी, खसी बोका बाख्राहरू रहेका छन् र विगत 4 वर्षदेखि यो स्थानमा बाख्रा पालन गर्दै गर्दाखेरिको खड्काको अनुभव कस्तो छ यो कार्यक्रममा हामी सुन्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
यो बाख्रा पालनको यात्रा कसरी सुरु भयो?
बाख्रा पालनको यात्रा सुरु भनेको तपाईँको मान्छेले अब केही न केही त गर्नै पर्छ। यो यात्रा सुरु हुनुभन्दा अगाडि प्लानिङ चाहिँ प्रायःजसो वैदेशिक रोजगारमा जाँदाखेरि यस्ता कुराहरू चाहिँ प्लानिङ चाहिँ धेरै हुँदो रहेछ। पहिला त अब वैदेशिक रोजगारमा प्लान बनाइयो, अब बस्दाखेरि अब विदेशमा बस्दा यति दुःख गरिन्छ भने यति दुःख देशमै किन नगर्ने त भन्ने सोच हुँदो रहेछ। त्यतिखेर अब के गर्ने कसो गर्ने भनेर सोच्दै जाँदाखेरि चाहिँ अब अरू पेसाभन्दा अलिकति सजिलो, अलिकति सहज र थोरै लगानीबाट पनि सानो रूपमा सुरु गर्न सकिने देखेर चाहिँ मैले यो बाख्रा पालन पेसा चाहिँ सुरु गरेको।
यो फार्ममा कतिजनाको लगानी छ? को को आबद्ध हुनुहुन्छ?
दुईजनाको छ, अङ्कल हुनुहुन्छ अनि म छु, दुईजनाको मात्रै लगानी छ।
काका भतिजको फार्म हो यो।
हजुर,
ठ्याक्कै 130को हाराहारीमा अहिले छन्।
छन् बाख्रा छन्
बोयर क्रसहरू नै हुन् सबै।
सबै, लगभग 50%देखि 75%सम्मका बोयर क्रसहरू छन् माउहरू। एउटा त्योभन्दा माथिको भनेको एउटा 75को ब्याडे बोका छ, एउटा अब 100%को एउटा ब्याडे बोका छ।
सुरुमा कतिवटाबाट सुरु गर्नुभयो?
त्यस्तै 30-35वटा माउ किनेर अनि सुरु गरेको।
कस्तो माउ किन्नुभयो?
खरी जातका थिए त्यतिखेर, खरी जातका बाख्राहरू थिए, त्यसैबाट सुरु भयो। ब्रिड चाहिँ बोयर क्रस 75%को एउटा बोका हालेको थियौँ, त्यस्तै त्यस्तैमा अब सुरु भयो।
अनि यो ठाउँको छनौट चाहिँ कसरी गर्न आइपुग्नु भयो?
यो ठाउँको छनौट अब तराईबाट सुरु भयो। जग्गा खोज्दै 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 अब आफ्नो जग्गा कमै थियो, अब जग्गा खोज्दै जाँदाखेरि तराईका धेरै जस्तो ठाउँहरू हेरियो, अब साथीभाइहरूसँग सल्लाह पनि लियो। त्यो गर्दाखेरि तराईको जग्गामा अलिकति पानी जम्ने होइन, यस्तै यस्तै समस्या आउने देखियो, अलि जग्गा धेरै पाउने ठाउँमा। जस्तो यो टप्पुल क्षेत्रतिर पनि हामी हेर्न पुग्यौँ, अलिकति वन्यजन्तुको पनि डर, त्यस पछाडि अनि पानी जम्ने यस्तै यस्तै समस्याले चाहिँ अलि राम्रो हुँदैन भनेर पहाडमै जन्मेको पहाडमै हुर्केको हुनाले पहाड मन पनि पर्ने, यहाँ घुम्दै आउँदाखेरि यहाँ त्यस्तै खालको जमिन भेट्यो।
8-9 घरको जग्गा हो यो। यो चाहिँ म आउँदाखेरि पुरै खाली नै थियो, एउटै।
किन्नुभयो तपाईँहरूले?
हजुर,
किन्नुभयो यो डाँडै?
लिजमा लिएको सुरुमा, लिजमा लिएर लगभग 1-1.5 वर्ष चलाइयो। त्यस पछाडि पछि अलिकति अलिकति गर्दै अहिले लगभग सबै जस्तो जग्गा किनिसक्यो।
कति किन्नुभयो?
92 रोपनी नम्बरी नै छ। अब अहिले नै सहित गरेर त लगभग 130 रोपनीभन्दा बेसी नै जग्गा छ
92 रोपनी जग्गा किन्नुभयो बाख्रा पाल्नकै लागि।
बाख्रा पाल्नको लागि।
डाँडै किनिदिनु भएको छ एउटा, होइन त?
ढाँडै छ। हजुर,
यो त ठुलो क्षेत्र छ नि, यहाँ तपाईँको बाख्रा फार्म वरिपरि त एउटा सिँगै छँदैछ, माथिसम्म गएको छ यो जग्गा त।
माथिसम्म गएको, माथि यता तल पनि खोलासम्मै गएको छ लगभग।
के गरिरहनु भएको छ त यत्रो जग्गामा अहिले तपाईँले? अब बाख्रा खोरको लागि अलिकति ठाउँ प्रयोग भएको देखिन्छ, अरूमा के छ?
अरूमा योभन्दा अगाडि घाँस खेती 40 रोपनी जग्गामा घाँस खेती थियो। खोर पनि यो थिएन, मेरो पर थियो। अनि त्यहाँनिर चाहिँ त्यो घाँसहरू यसै पालि चैतमा त्यो घाँस भर्खर सानो सानो हुँदैखेरि त्यसलाई मासेर यो बाख्रालाई अहिले सङ्ख्या बढाइयो। हुन त पहिला पनि थियो, सन चाहिँ बढ्दै गएको थियो। त्यसमाथि यसपालि बाख्रा पनि थपियो। थप्ने हुँदाखेरि चाहिँ अब आहारादेखि लिएर हरेक कुरा म्यानेजमेन्टमा खर्च, अब खोर बनाउन पनि लगानी थुप्रो गयो। सबैतिरबाट चाहिँ आर्थिक चाहिँ अलिक कमजोर हुँदै गए पछाडि फेरि हामीले अब आर्थिक कहाँबाट यसलाई टिकाउनका लागि चाहिँ के उपाय लगाउने भन्ने उसमा चाहिँ हामीले अब यहाँ बेसार पनि राम्रो उत्पादन हुन्छ अनि अदुवा पनि राम्रो उत्पादन हुन्छ। त्यो भएर हामीले बेसारलाई रोजेर 5000 केजी चाहिँ बिउ 40 रोपनी जग्गामा रोपेका छौँ। त्यो चाहिँ बेसार राम्रो उत्पादन भएको छ अहिले, खनेको छैन।
फलिरहेछ बेसार? बजार गइरहेछ? बजार
अब बजार व्यवस्थापन कतिको हुनसक्छ त्यो आफ्नै ठाउँमा छ, तर अहिले उत्पादन चाहिँ अब खनिसकेको चाहिँ छैन, त्यही पनि हेर्दाखेरि पहिलोपटक रोपेको व्यावसायिक रूपमा।
पहिलोपटक रोप्नु भयो
हामी अब घरमा युज गर्नका लागि त त्यत्तिकै पनि गरिराखेकै थियौँ, बाहिर किनेर त खाँदैन थियौँ। तर अहिले चाहिँ व्यावसायिक रूपमा भनौँ न 40 रोपनी, 40देखि 45 रोपनी जग्गा गरा काँल्लासहित छ। त्यतिमा अहिले त्यो यसलाई चाहिँ टिकाउनका लागि यहाँको खर्च म्यानेज गर्नका लागि एउटा सपोर्टको बाटो बेसार खेती गरेका छौँ।
बेसार खेती। अरू खेती पनि गर्ने लक्ष्य छ कि के छ?
अब यो सफल भयो भने यसलाई लगभग धेरै जस्तो जग्गालाई यसमा गर्ने हो। यो बेसार खेती यस्तो रहेछ कि घाँस खेती सँगसँगै भित्रभित्र गर्न सकिने एउटा। दोस्रो कुरा वन्यजन्तुले भनौँ बाँदरले भयो यसलाई खासै क्षति नपुर्याउने। एकचोटि रोपेर यसो गोडे पछाडि मल टाइममा भयो भनेदेखि यसलाई खासै सिँचाइदेखि लिएर हरेक कुरामा ध्यान दिनु पर्दैन, सजिलो छ अरूभन्दा। अब यसलाई प्रशोधनतिर चाहिँ अलिकति गाह्रो होला, तर उत्पादनमा चाहिँ खासै गाह्रो छैन।
अहिले तपाईँहरूले जुन ठाउँमा यो व्यवसाय गरिरहनु भएको छ, यो फार्म चाहिँ गाईघाट बजारबाट करिब करिब 40-45 मिनटको भनौँ न बाइकमा यात्रा गरिसकेपछि आइपुग्न सकिँदो रहेछ होइन?
सकिन्छ।
हामी पनि हिजो त्यही अनुसारले त्यही टाइममा लगभग आइ नै पुग्यौँ। वास्तवमा यो ठाउँको वातावरण चाहिँ कस्तो छ? अब ठ्याक्क गाईघाट त अलिक गर्मी ठाउँ हो, त्यहाँभन्दा अलि माथि हामी छौँ अहिले।
गाईघाट गर्ने हो।
कस्तो छ यहाँको समग्र वातावरण चाहिँ?
समग्र वातावरण भन्नुपर्दाखेरि यो यहाँ जाडो मौसममा पनि लगभग लगभग अहिले भएको जस्तै मौसममा हल्का चिसो बढ्छ, त्यत्तिकैमा जान्छ। यहाँ हुस्सु पनि लाग्दैन, शीत धेरै पर्दैन। यो एक साइड शीत पर्छ भने एक साइड अलिक कम पर्छ लाग्छ। अनि गर्मी मौसममा धेरै गर्मी हुँदैन, दिउँसो मात्रै हो, त्यस्तो हावा चिसो नै आउँछ। यो चाहिँ बाख्राको लागि र कुनै पनि चिज उत्पादन गर्नका लागि चाहिँ यहाँ चाहिँ मौसमले चाहिँ खासै अप्ठ्यारो छैन।
बतास कतिको चल्छ यो डाँडोमा?
बतास चाहिँ चल्छ। यो चाहिँ अब सिजन अनुसार चैत वैशाखमा र असार साउनमा अलिकति बतास चाहिँ कन्टिन्यू आउने होइन, त्यो घुम्दै आएको हावा चाहिँ एकचोटि चाहिँ दरै खालको आउँछ।
प्रायः चलिरहन्छ? अनि बाख्रालाई केही असर गर्दैन?
बाख्रालाई हावाहरू चल्ने बेलामा मेरो पर एउटा खोर छ, अब यसपालि मैले यहाँ खोर बनाएँ, यहाँ त्यो सेफ्टी बनाउन पाएको छैन। पर चाहिँ चारैपट्टि बेरा लगाएको खोर थियो, त्यहाँ सधैँ बाख्रा राख्नको लागि त उपयुक्त हुँदैन, तर यस्तै हावाहुरी आएको बेलामा चाहिँ लगेर थुन्न सकिन्छ। अब म फेरि बनाउँदैछु एउटा सेफ्टी रुम जस्तो, जहाँ चाहिँ 4 घन्टा 6 घन्टा राख्न सकियोस्। त्यस्तै आपद विपदमा हावा हुन्डरी आयो भने चिसोबाट बचाउनका लागि। कन्टिन्यू त आउँदैन नि त, हावा आउने भनेको ठुलो हावा आउने भनेको 1 घन्टा 2 घन्टा, त्यस पछाडि फेरि शान्त हुन्छ।
अहिलेसम्म बाख्रा पाल्नकै लागि भनेर काका भतिजको कति जति लगानी भयो होला?
लगानी अब संरचना जग्गा सबै कुरा गरेर 1 करोड 50 लाखको हाराहारी अहिलेसम्मको खर्च, जस्तो कि यो 4 वर्षभित्र यहीँ उत्पादन भयो, यहाँ बिक्री वितरण गरेको पनि अब यहाँबाट भएको आम्दानी पनि त्यहीँ गयो होइन, अन्य लगानी पनि भयो, ब्याङ्कबाट ऋण पनि छ, ऋण पनि लियौँ, सबै कुरा गर्दाखेरि अब आम्दानी अहिले नदेखिनुको मुख्य कारण पनि त्यही हो, जति आम्दानी छ यहीँ गइराखेको छ, अथवा अलिअलि ब्याङ्कको ऋण तिरिएला अथवा ब्याजहरू तिर्दा ओर्दा अनि यहाँको म्यानेजमेन्ट अब के आवश्यकता पर्छ अहिलेसम्म लगानीमै त्यो पैसा गइसकेको हुनाले गर्दा
भनेपछि अहिले ठ्याक्कै अहिले आम्दानी भइहालेको नाफाहरू बाँडफाँड गरिहाल्न सक्ने अवस्था आइसकेको छैन।
त्योसम्म हामी अहिलेसम्म पुग्न सकेका छैनौँ। हुन चाहिँ 4 वर्ष भयो, 4 वर्ष हुँदा पनि नाफा आम्दानी अब बाँड्नेसम्म चाहिँ अहिले अवस्था छैन, किनभने लगानीमै गइरहेको छ यसमा यो वर्षसम्म चाहिँ
लगानीको लगानी नै गरिरहनु भएको छ, अझै पुरा भएको छैन तपाईँहरूको।
अझै पुरा भएको छैन। लगभग अब चाहिँ लगानी गर्नुपर्ने ठाउँ अब सामान्य मात्रै अलिअलि हो, लगभग अब संरचनादेखि लिएर अब चाहिँ तयारीमा भन्दा हुन्छ
खोरको लागि मात्रै कति लगानी गर्नुभयो? तपाईँहरूको पर एउटा खोर छ भनिसक्नुभयो होइन, अब यहाँ पनि हामीले दुईवटा खोर देख्छौँ तपाईँको, एउटा अलि राम्रै लगानी गर्नुभएको जस्तो देखिन्छ, एउटा अलि परम्परागत जस्तो पनि देखिन्छ यतापट्टि।
परम्परागत।
के छ जम्मा कति जति लगानी गर्नुभयो खोरको लागि मात्रै?
होइन, यो चाहिँ खोर हामीले बनाएको होइन, यो पहिला फार्मै थियो, बाख्रा फार्मै यो चाहिँ।
यो पुरानो चाहिँ? ए
अनि हामीले यो किने पछाडि अब यो उपयुक्त देखिएन भनौँ न, खोरको लागि न हाइट मिलेको न अब व्यवस्थित खोर नभएकोले गर्दाखेरि यसलाई हामीले अहिले सार्नेमै उसमा हो। यसलाई चाहिँ अलि व्यवस्थित यो घरको अगाडि पनि भयो, यसलाई सारेर अलि राम्रोसँग बनाउने भन्ने भएर यसलाई नभत्काइकन राखेको। अब हामीलाई अब स्टोरहरूको पनि आवश्यकता छ अहिले, अब यसैलाई मिलाएर त्यो बनाउनको लागि भयो। अब पर हाम्रो लगभग 5 लाखको हाराहारीमा खर्च भएको छ एउटा खोर छ पर, त्यो छँदैछ अहिले, बाख्रा त्यहाँ छैनन्। यो खोर बनाउने क्रममा अलिक ठुलो खोर बनाउने भयो।
तपाईँको पछाडि देखिएको छ एउटा पृष्ठभूमिमा खोर अर्को, जहाँ अहिले बाख्राहरू बसिरहेका छन्।
यहाँ अहिले यो यस्तो भयो क्या, यो खोर चाहिँ अलिक ठुलो साइजको बन्ने भयो, पर चाहिँ अलिक भिरालो जग्गा। अनि बाख्रालाई फेरि के चाहिँ हुँदो रहेछ भन्नुहुन्छ भने अब अनुभव अनुसार यो पाटो अलिकति चिसो हावा बेसी आउँछ र शीत पनि धेरै झर्छ। हावा कन्टिन्यू आउने भनेको यो तर्फ यही साइडबाट हो। अनि त्यो कन्टिन्यू आउने हावाले चाहिँ अलि बाख्राहरू नफस्टाउने होइन, अलिक सेपिलो भयो भनेदेखि त्यो पनि हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि हामीले यो यहाँ जस्तो राम्रो जग्गा पर भएन, अब भिरालो जग्गा अब मिलाउँदा अलिक खर्चै जाने होइन, अनि बाख्रालाई खेल्ने अलिकति घाम जाडो मौसममा घाम ताप्ने ठाउँ त्यो पनि आवश्यकता हुन्छ। त्यो भएकोले गर्दा अलि साँघुरो भएर अनि हामीले यता यो खोर बनायौँ। अहिले दुईपट्टि भयो। हुन चाहिँ हाम्रो उताको खोरको लगानी गयो गयो सम्झिनु पर्यो। अब हुन त काठको खोर हो, त्यहाँ संरचना त अहिले पनि एउटा त्यसलाई जस्ताको तस्तै सार्न पनि सकिन्छ, अथवा बिक्री गर्दाखेरि पनि 60% त आउँछ त्यसको,
तपाईँको पछाडि भएको खोरमा अहिले बाख्राहरू अब खसी बोकाहरू त्यहीँ छन् होइन, कति लगानी गर्नुभयो यो खोरको लागि?
त्यही छ। यो खोरमा लगभग 18 लाख रुपियाँ खर्च भएको छ,
त्यसमा सहयोग पनि प्राप्त भएको छ?
सहयोग प्राप्त छ।
कसले सहयोग गर्यो?
यो Nepal live stock sector innovation आयोजना भन्ने छ, अनि यसको शाखा चाहिँ विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगर भनेर चाहिँ विराटनगरमा यसको अफिस छ। यो चाहिँ 5-7 वर्षको अगाडिदेखि
कति लगानी गर्नुभयो उहाँहरूले? सबै हो कि आधी उधी?
उहाँहरूले 21,43,000को सम्झौता भएको थियो उहाँहरूले दिने, हामीले लगानी गर्ने त्यति नै गरेर जम्मा 43 लाखको योजना थियो। 43 लाखको योजनामा अब काम गर्दै जाँदा काम गर्दै जाँदा अब कतिपय सामानहरू हामीले मेसिन औजारहरू खरिद गरेनौँ है। किन खरिद गरिएन भन्दाखेरि अहिले तत्कालीन आवश्यकता त्यो देखिएन क्या। अनि आफ्नो पनि लगानी छ, अब सरकारको पनि बच्यो त सरकारको पनि बच्छ, आफ्नो पनि त बच्यो नि त भनेर अनि त्यो चाहिँ 2-3 वटा चाहिँ हामीले सामानहरू अलिकति तत्कालीन आवश्यकता नदेखेकोले गर्दाखेरि खरिद गरेनौँ र 20 लाख रुपियाँ चाहिँ हामीले आयोजनाबाट पाएको।
त्यो 20 लाख रुपैयाँ के केमा प्रयोग भयो?
20 लाख रुपियाँ यस्तो थियो, यो एउटा खोर, यो कम्पाउन्ड, अनि माथिबाटको त्यो छाया टवर हो, बोकाको खोर, अनि यो एउटा साइलेज पिट, अनि 62वटा चाहिँ बोयर क्रस 50%को बाख्रा, त्यति थियो कार्यक्रम। त्यो भित्रबाट 43 लाखभित्रको यो कार्यक्रम हो। 3,22,000को बोका 3वटा थियो। अहिले तपाईँहरूले देखिराख्नु भएको बोका तिनै हुन् होइन। अब बाख्रा चाहिँ 62 थान 50% भनेर बोयर क्रस थियो, 62 थान बाख्रा खरिद गरियो। मसँग भएको पहिलाको खरी बाख्रा चाहिँ अब अलिकति आयोजनामा सञ्चालन प्रक्रिया अलिकति असहज भइदियो बिचमा, अब लामो समय गइदियो सम्झौताभन्दा। अब काम गरेको एक वर्ष जस्तो लगभग बित्यो पैसा लिनलाई। त्यो भएकोले गर्दाखेरि हाम्रो पुरानो बाख्राहरू चाहिँ त्यहाँबाट चाहिँ बिक्री गर्नुपर्ने अवस्था भएर त्यो पुरानो बाख्रा अहिले मसँग छैन। अहिले जुन 62 थान त्यो बाख्रा छ, 10-15वटाहरू पुरानो छ होइन, गरेर लगभग 75 थान जति चाहिँ माउ बाख्रा छ अहिले।
अनि यो सहयोग बाहेक अरू तपाईँले केही सहयोग पाउनु भएको छ राज्यबाट?
राज्यबाट मैले त्रियुगा नगरपालिकाको 50,000 रुपियाँ सुरुमा स्टार्टिङको समयमा खोर बनाउने बेलामा यसो घेराबेरा गर्नका लागि सहयोग भनेर म परको खोर बनाउने बेलामा 50,000 दिनुभएको थियो। अन्य त अहिलेसम्म छैन, थिएन। 4 वर्ष 2 वर्ष त यो आयोजनाले बितायो, किनभने सम्झौता भइसके पछाडि आयोजनासँग सम्झौता भएपछि अन्त माग्ने कुरा पनि भएन। 2 वर्षसम्म अब त्यही 50,000मा सीमित थिएँ। अनि अहिले चाहिँ यो काम पनि सम्पन्न भएर अब भुक्तानी पनि पाइसक्यो, अब यही सञ्चालनमा छ।
तपाईँ बढीजसो चरण क्षेत्रमै आश्रित हुनुहुन्छ, किनभने प्रशस्त चरणको लागि अब यहाँ ठाउँहरू छ होइन। त्यही चरण क्षेत्र भएको कारणले पनि सायद तपाईँले यो जग्गा किन्नु भएको होला। छोड्ने बित्तिकै, फार्मबाट निकाल्ने बित्तिकै, खोरबाट निस्कने बित्तिकै चर्न थाल्छन् यिनीहरू, त्यस्तो सुविधा छ यहाँनिर होइन।
चरण त्यस्तो छ। चरणको यस्तो बाख्रा पालनमा के हुँदो रहेछ भने नि सर, अब बाख्रामा खासमा आम्दानी अलिकति बढाउने हो भनेदेखि, अलिकति व्यवस्थित गर्ने हो भने बाख्रा पाल्नु म किसानहरूलाई भन्छु, मैले सल्लाह दिनु पर्दाखेरि चाहिँ बाख्रा बाँधेर पाल्ने हो। बाख्रालाई 1-2 घन्टा डुलाउनु अलग कुरा भयो, तर बाख्रालाई पाल्नुपर्ने चाहिँ बाँधेरै हो, बाँधेरै हो। अब बाँधेर पाल्दाखेरि अलिकति मासु धेरै लाग्ने, अब एकदम बसिराख्दाखेरि उसलाई आराम पनि भयो। अब हामी चरणमा त्यस्तो राम्रो त हुँदैन क्या। अब खानेकुरामा कहिले के खाइदिन्छ, कहिले खाने घाँस पनि खान्छ, नखाने पनि खान्छ, एउटा भयो। दोस्रो कुरा भयो अब परजीवीहरूको पनि किर्नाहरू भयो, यस्तो यस्तो भयो, धेरै फैलिने। चरणमा अब कहिले झाडी घाँस लहराहरूमा अल्झिने मर्ने यस्तो समस्या पनि आउँछ। त्यो त सामान्य समस्या भए तापनि बाख्रा पाल्न चाहिँ बँदुवा सिस्टमबाटै हो। मैले अलिकति सकिनँ बँदुवा गर्नलाई, किन भन्नुहुन्छ भने मसँग घाँस खेती थियो, अब बँदुवा गरेर पाल्छु भनेर म स्टार्टिङ सुरुमा एक फेजमा म रेडी भइसकेको थिएँ एक तरिकाले। अहिले मैले घाँस मासेर बेसार खेती गर्न थालेँ, त्यसले मलाई अलिकति धान्दैन पनि थियो। र आयोजना बिचमा ठ्याक्क आइसके पछाडि मसँग सङ्ख्यामा धेरै भयो क्या बाख्रा, जनशक्ति अनुसारको। अब यो पेसामा ठ्याक्कै भनेको बेलामा मान्छे त पाइँदैन, नपाइसके पछाडि जनशक्ति अनुसारको बाख्रा धेरै भएको छ। बाख्रा धेरै भइसके पछाडि यसलाई बँदुवा गरेर अहिले सकिँदैन।
त्यो भएकोले गर्दा चरन छोड्नु पर्दाखेरि अब चरन त छ, अब 100-150 रोपनी जग्गा छ आफ्नै, अब वरतिर परतिर जङ्गल पनि छ, चरन फ्री छ। अब यो भए पछाडि बाख्रालाई समस्या त होइन, तर चरनमा अब खान्छ, दिनभरि कुद्छ, लगभग लगभग एक खालको स्लिमै हुन्छ क्या, धेरै बलियो बनाउन सकिँदैन रहेछ।
भनेपछि चरण क्षेत्रमा आश्रित भए तापनि तपाईँ खुसी चाहिँ हुनुहुन्न।
म खुसी नभएको भन्दा पनि मलाई अहिले सङ्ख्याको आधारमा म धेरै पाल्न सकेको छु। अब आम्दानी सङ्ख्याको आधारको त्यो अनुसार चित्त बुझ्दो नै छ, तर तरिका चाहिँ गलतै हो भन्ने चाहिँ मलाई लागेको छ।
अझ भनौँ न, तपाईँले भने जस्तो थुनेरै पालिएको भए अझै राम्रो ग्रोथ, अझै बढी आम्दानी हुने रहेछ भन्ने महसुस चाहिँ भयो तपाईँलाई।
आम्दानी लिन सकिन्थ्यो भन्ने महसुस भएको छ।
अरू किसानहरू गर्न चाहनेहरूलाई यो तपाईँको अनुभव बाँड्न चाहनुहुन्छ।
सङ्ख्यामा भन्दा अलिकति बाख्रा बरु जतिलाई सागर गर्न सकिन्छ ठिक्क पाल्ने, अनि त्यसैले चाहिँ 50वटा बाख्रा पाल्ने र 20वटा माउ बाख्रा पाल्नेको आम्दानी लगभग लगभग एउटै रेसियोमा हुन्छ।
अहिलेसम्म कतिवटासम्म पुर्याउनु भयो सङ्ख्या फार्ममा?
सङ्ख्या त 160 भन्दा माथि म गएको छैन, 160सम्म पाठापाठी सबै गरेर कुनै बेला थिएँ।
अब अहिले घटिरहेछन्, फेरि बढ्छन् होला होइन?
होइन, अब एक लट बाख्रा ब्याउने बित्तिकै यसको डबल भइहाल्छ फेरि। अब एक लट लगभग अब 35-35वटा पाठापाठी भइसकेका छन्। अब फागुनमा लगभग 50भन्दा माथिवटा पाठापाठी हुन्छन्, त्यो एक 5-6 महिनामा फेरि भइहाल्छ।
भनेपछि करिब करिब अबको केही महिनामा 180को हाराहारीमा यहाँनिर हुन्छन् सबै सङ्ख्या।
हुन्छ हुन्छ सबैसँग।
कर्मचारी हुनुहुन्न अहिले?
कर्मचारी 2जना थिए, तिनीहरू निस्किएपछि अर्को एकजना राखेँ, अनि त्यो पनि लगभग अब 15 दिनभन्दा बेसी नै भइसक्यो कर्मचारी नभएको अहिले।
किन टिकाउन सकिएन कर्मचारी? प्राय किसानहरूको समस्या नै यही छ, लगानी गर्ने लगानीकर्ताहरूले फार्ममा कर्मचारी टिकाउन सक्नुहुन्न,
यो नेपालमा अलिकति सबैले यो क्षेत्रलाई अलिकति हेपिएको पेसा, यहाँ अलिकति मान सम्मान, यो आफ्नो काम आफ्नो गाउँको यसको इज्जत गरिँदैन क्या यो कामलाई। अनि गाउँघरका मान्छेहरू म हेर्छु, सल्लाह पनि दिन्छु म, काम ठुलो सानो काममा ठुलो सानो मान्ने यो गलत प्रक्रिया हेर्नु, किनभने काम कहिले पनि ठुलो सानो हुँदैन। हामी विदेश गयौँ भनेदेखि योभन्दा तल्लो स्तरको काम गरेर आउँछौँ। विदेश जानै परेन, तपाईँको काठमाडौँ गएर यही गाउँको मान्छेहरू भारी बोक्ने काम गरिरहेका छन्, त्योभन्दा त यो उत्तम हो नि त। 6 महिना काम गर्छन्, बढी ल्यायो भने 20-40 हजार लिएर आउने हुन् आउँदाखेरि
तल्लो स्तरको काम गर्नेहरूले।
तल्लो स्तरको काम गर्नेहरूले। अब यहाँ बस्दाखेरि अब खाना सबै कुरा गरेर म मासिक 15,000 भन्दा माथि चाहिँ अहिलेसम्म मैले दिएको छैन, किनभने आफ्नो आम्दानी अनुसारले दिने हो, त्यहाँभन्दा माथि दिएर आफू पनि माइनसमा जाने हो। वास्तवमा कृषि पेसामा 10% भन्दा फाइदा हुँदैन, बच्ने भनेको 10% हो बाख्राबाट। बच्ने भनेको उसलाई खाने सबै कुरा मेकअप गरेर बच्ने भनेको 10% हो। 10%मा तलब दिँदाखेरि त्यो 10%ले भ्याउने भनेको आफूलाई 10% राख्दाखेरि भ्याउने भनेको 10देखि 15 हजार एकजना कर्मचारीलाई मासिक, त्यहाँभन्दा बढी दिएर यो पेसा नाफामा जाँदैन। यो चाहिँ लगभग मेरो 5 वर्षकै अनुभव हो।
तपाईँको बाख्रा पालनको अनुभवबाट नयाँ यो व्यवसायमा आउन चाहनेहरूले सिक्नै पर्ने केही बुदागत रूपमा भन्दाखेरि चाहिँ के के अनुभवहरू छ भनिदिनु न। के के चाहिँ ध्यान दिनुपर्ने रहेछ, कसरी चाहिँ यो व्यवसायमा सफल हुने रहेछ, कसरी असफल हुने रहेछ, तपाईँको आफ्नो नितान्त अनुभव बताइदिनुहोस् त।
यो मेन भनेको सफल र असफल भन्ने कुरा चाहिँ आफ्नो मेहनतमा भर पर्छ। हेर्नु, यो बाहिर बसेर तपाईँ हामीले अन्त चिया गफमा गरे जस्तो कुरा जस्तो यो चान्चुने कुरा होइन। कृषि पेसा हात हालिसकेपछि एक दिन गरेर हुँदैन, आज गरेर हुँदैन, यसलाई कन्टिन्यू निरन्तरता दिन सक्नु पर्यो यो विषयलाई। एउटा अर्को कुरा बाख्राहरूमा के छ भने रोगसँग बाख्रा डराउनु पर्दैन। किन डराउनु पर्दैन भने अहिले इन्सुरेन्स हुन्छ, बाख्राको इन्सुरेन्स हुन्छ, बाख्रा मरिहाल्यो भने इन्सुरेन्सबाट आउँछ
तर इन्सुरेन्सले त भुक्तानी सहज रूपमा दिँदैन, गाह्रो छ भन्ने पनि अनुभव सुन्छौँ हामी किसानहरूको मुखबाट।
होइन। त्यसको पनि छुट्टै पाटो चाहिँ छ, अलिकति त्यसमा समस्याहरू देखिएका छन्, नदेखिएका होइनन्।
तर के रहेछ भने बाख्रा तपाईँ आफै विचार गर्नु न, एउटा बाख्रा बिरामी भयो भने घर जग्गै बेचेर उपचार गर्ने त होइन नि त। हदै लागे 1000-1500 एउटा बाख्राले खर्च गराउँछ बिरामी भएको खण्डमा, त्योभन्दा बेसी त जाँदैन। मरिहाल्दाखेरि इन्सुरेन्स हुन्छ। अब बाख्रामा गरेको लगानी खेर जाने अवस्था अहिले छैन एउटा। अब तपाईँ कहाँनिर चाहिँ घाटामा जान सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब बाख्रालाई एकदम टाइम, खानेको टाइम आज जे गरिन्छ भोलि त्यही गर्नु पर्यो, जे दिएको छ भोलि त्यही दिनु पर्यो र टाइम ठ्याक्क मिल्यो भने बाख्रालाई धेरै अन्न पनि दिनु पर्दैन। उसको भनौँ न अब एउटा टाइम बसिसके पछाडि उसले धेरै पनि खाँदैन। अब मैले अनुभव गरेको मेरो बाख्रा चर्न गयो भने दिनमा एउटै बाख्राले 12-13 केजी घाँस खान्छ, खाएर आउँछ। भोलिपल्ट फेरि उसको पेट उज्यालो हुँदाखेरि लगभग जोडिसकेको हुन्छ। अब बँदुवा गरेका छन् अलिअलि, त्यो बँदुवालाई हेर्छु म, बिहान एक मुठा, बेलुका एक मुठा, दिउँसो अलिकति खोलेँ, 4-5वटालाई यत्रो मुठा घाँसले इनफ। उसको 24 घन्टा कहिले पनि पेट घट्दै घट्दैन, ऊ लिमिटमा छ क्या। त्यसरी लिमिटमा राख्न सक्नुपर्छ उसलाई। त्यो भइसके पछाडि ऊ घाँस अन्न तपाईँले 2-4 दिन दिन सक्नु भएन भने उसलाई केही फरक पर्दैन।
अब सफलता असफलताको अनुभव तपाईँको बताउनुहोस् न, कसरी सफल हुने कसरी असफल हुने रहेछ यो क्षेत्रमा?
त्यो चाहिँ मेहनतमा एउटा भर पर्यो। अर्को कुरा आन्तरिक परजीवीदेखि लिएर अब यसमा लाग्ने रोगहरूसँग चाहिँ अलिकति अनुभव हुनुपर्छ। एउटा बाख्रा बिरामी हुँदा डाक्टर बोलाउनु पर्ने अवस्था त्यो नहोस्, आफैले लगभग सिक्नै पर्छ। सामान्य उपचार भनौँ न, अब गाईघाट यहाँबाट गाईघाट भनेको अलिकति सुविधा सम्पन्न छ, त्यहाँनिर हामीले लाने भनेको यसो बडकुलाहरू जाँच्न लाने हो, त्यहाँभन्दा ठुलो उपचार त्यहाँ पनि खासै हुँदैन यो क्षेत्रमा। अब बाख्राहरूलाई रोग लागेपछि उपचार गर्ने भन्दा पनि रोग लाग्न दिन भएन क्या, मेन कुरो। रोग लाग्न दिएन भनेर बाख्राबाट अब फाप अफाप पनि अलिकति होला, एउटा हुनु पर्यो भने बाख्रालाई आम्दानी हुनलाई केही समय लाग्दैन, धेरै छिटो हुन्छ। यो आम्दानीको एउटा मेरो अनुभव सबैबाट त सम्भावना हुँदैन। 10%, 100मा 10% पाठापाठी मर्ने समस्या जसमा पनि देखेँ मैले, त्यो हुँदो रहेछ। धेरै कारणहरू, एउटै कारणले त हुँदैन, धेरैवटा कारण गर्दाखेरि 10% पाठापाठी मर्ने सम्भावना हुन्छ। 5% वर्षमा 100वटामा 5वटामा अनिवार्य रूपमै जस्तो मर्छ, 5देखि 10वटामा मर्छ वार्षिक, त्यहाँभन्दा धेरै मर्दैन। अनि अब सफलताको बाटो भनेको त अब तपाईँले जति धेरै चाकर गर्न सक्नुहुन्छ, जति स्याहार पुर्याउन सक्नुहुन्छ त्यसैमा छ।
अनि तपाईँहरूले करिब अब जग्गासहित गर्दाखेरि 1 करोड 50 लाखभन्दा बढी भन्नुभयो होइन लगानी?
भइसक्यो।
1.5 करोड लगानी गरिसक्नु भएको अवस्था छ। यति धेरै लगानी सुरुमै नगरेको भए के हुन्थ्यो? अब यो लगानी तपाईँहरूले सुरुमै यति धेरै गरिसकेपछि उठ्नलाई अलिकति पछिसम्म पनि गाह्रो हुन्छ कि जस्तो लाग्छ हामीलाई चाहिँ, तपाईँको अनुभव चाहिँ के छ?
यसमा यस्तो छ, अब जग्गामा गरेको लगानी घाटामा हुँदैन, यो लगभग नाफामै जाने हो। धेरै ठुलो लगानी भनेको हाम्रो जग्गामा छ। बाख्रामा भएको लगानी उठ्न 1 वर्षभन्दा बेसी, 1देखि 1.5 वर्षभन्दा जाँदैन। जस्तोसुकै बोयर जातको किन्नुहोस् अथवा खरी बाख्रा किन्नुहोस्, 1देखि 1.5 वर्षमा उसले आफ्नो लगानी उकासिसकेको हुन्छ। त्यस पछाडि उसले आम्दानी दिन सुरु गरिसक्छ क्या। बाख्राको चाहिँ यो 1 वर्षदेखि 1.5 वर्षभन्दा माथि लाग्दैन बाख्राको लगानी। अब रह्यो बाँकी भनेको संरचनाको लगानी। संरचनामा गएको लगानी भनेको अब 20औँ वर्षलाई पुग्ने खालको चाहिँ संरचना बनाएका छौँ हामीले। अब यही खोरबाट हामीले 20 वर्षसम्म निरन्तर आम्दानी लिन सकिन्छ। अब यो आम्दानी अब यत्रो लगानी त भइसक्यो, अब यसलाई कसरी रिटर्न त लिनु पर्यो। लगानी रिटर्न नलिकन त नाफामा जाँदैन। अझै पनि मलाई अब पूर्ण रूपमा लगानी त गरिसकियो, अब गरिसके पनि अब लगभग 2देखि 3 वर्ष चाहिँ प्रोफिटमा जान लाग्छ, किनभने संरचनामा धेरै लगानी गएको छ। यो उठ्नलाई 2देखि 3 वर्ष लाग्ला, त्यस पछाडि फाइदामा लम्किने हो।
त्यसपछि तपाईँहरू फाइदामा लगभग। अनि यहाँ फार्ममा अब एकदमै क्रियाशील भएर काम गर्नुभएको त तपाईँ नै देखिन्छ होइन? चराउन लाने ल्याउने यहाँ सम्पूर्ण रेखदेख स्याहार सुसार सम्पूर्ण तपाईँकै जिम्मामा रहेछ। काकाको भूमिका चाहिँ के छ?
काकाको भूमिका अब सपोर्ट हुन्छ नि, ब्याक सपोर्ट। अब केही परेको खण्डमा अब पैसा भयो होइन, लगानीका कुरा भए, अनि अब मान्छेलाई सपोर्ट के हुँदो रहेछ भने एउटा सल्लाह पनि सपोर्ट मान्नुपर्छ क्या हामीले।
सपोर्ट नै हो।
एउटा हिम्मत दिनु त्यो पनि एउटा सपोर्टै हो। उहाँहरू आएर यहाँ काम गर्न त नसक्नु होला, तैपनि म्यानेजमेन्टको उसमा गरिराख्नु भएको छ अहिलेसम्म
तपाईँ पहिला वैदेशिक रोजगारीमा पनि जानुभएर फर्किनु भयो।
लगभग 4 वर्ष पुगेर।
4 वर्षको अनुभवलाई नेपालमा आएर केही गर्नुपर्छ भन्ने सोचसहित आउनुभयो। त्यसपछि अब यो व्यवसायमा तपाईँ
होइन, यो पेसा मेरो अब मान्छेको एउटा एउटा एम हुन्छ नि, सपना हुन्छ भन्छन्। मलाई चाहिँ अरूभन्दा यो पेसा मन पर्थ्यो क्या पहिलेदेखि। रुचि, आफ्नो रुचि भएको पेसा कृषि नै हो। कृषिमा मलाई अब बाख्रा पालन मैले अहिले रोजेर गरेँ होइन, मलाई कुनै पनि यो कृषि क्षेत्रका कामहरू गर्न एकदम भित्रैदेखि आउँछ क्या, जाँगर लाग्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ त भोलिका दिनमा?
अब भोलिका दिनमा अगाडि बढ्नका लागि भने त मैले अब यो बेसार खेतीलाई अलिकति अगाडि बढाउँदैछु। अब यो सक्सेसको हुने नहुने अब यसमा घाटा त छैन, बजार त खासै अभाव हुन्छ जस्तो मलाई लाग्दैन बेसारमा।
बजार पाउने नपाउने, उत्पादन त भइसकेको छ, बजार के होला भन्ने कुरा। ठिक छ, अरू योजना बताउनुहोस्।
अनि अब यो बेसार खेतीलाई अलिकति बढाउने, अब बाख्रामा लगानी धेरै गएको छ, यसलाई त निरन्तरता दिनैपर्छ, अन्य कुरामा धेरैतिर हात हाल्न पनि हुँदैन। त्यसैलाई बढाएर अब त्यसको सपोर्ट हुन्छ, लगभग 2 वर्षभित्रमा एउटा सफल व्यवसायी बन्न सकिन्छ भन्ने चाहिँ छ, त्यो आशा छ, अहिले पनि छ।
त्यो आशा अझै पनि छ। ल हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँले बाख्रा पाल्दै गर्दाको आफ्नो 4 वर्षको अनुभव खुलेर सेयर गरिदिनु भएको छ होइन?
हजुर,
तपाईँको अनुभव अब अरू यो क्षेत्रमा आउन चाहनेहरूलाई काम लाग्न सक्छ। तपाईँसँग यहाँ अब पाठापाठीहरू पनि उत्पादन भइराखेको अवस्था छ, बाख्राहरू छ, बोयर क्रसहरू छ होइन?
भइरहेको। हजुर,
तपाईँको सम्पर्क नम्बर पनि सेयर गरिदिनुहोस् ताकि अरूलाई पनि केही काम लागोस् अनि हामी कार्यक्रमबाट छुट्छौँ।
मेरो सम्पर्क नम्बर 9867977108। नाम मेरो तिलक बहादुर खड्का, अब थाहा नै पाइसक्नुभयो होला साथीहरूले, अब थाहा पाउनुहुन्छ। र बाख्रामा अब मसँग खरी बाख्रा चाहिँ अहिले छैन। बोयरमा 50देखि 75% सम्मका माउ छन्, 100को बोका छ। अब त्यसबाट जन्मेका पाठापाठी अहिले मसँग भट्टाभट्टी साना साना, अब 1 महिनाका हुन लागे कतिपय, 6 महिनासम्मका बोकाहरू पनि छन्। अब कसैलाई आवश्यकता परेको खण्डमा सम्पर्क गरेर आउन सक्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।